विश्वकप फुटबलको इतिहास भाग 6, सेमिफाइनल विशेष। 2026 विश्वकप अब उपाधिबाट दुई कदम मात्र टाढा। नमस्कार, तपाईँ अहिले सुनिरहनु भएको छ पोडकास्ट मन्दभिस, विश्वकप फुटबलको इतिहास श्रृङ्खलाको अन्तिम भागमा। आजको भाग इतिहास मात्र होइन, अहिले भइरहेको 2026 फिफा विश्वकपको सेमिफाइनलको पनि हो। 2026 विश्वकप इतिहासकै सबैभन्दा ठूलो संस्करण। 2026 को विश्वकपमा भने 48 राष्ट्र सहभागी भए। तीन देश अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गरेका छन्। समूह चरणदेखि नै धेरै अप्रत्याशित नतिजा आए। केही बलिया टोलीहरू बाहिरिए भने केही नयाँ टोलीहरूले संसारलाई चकित पारे। अब प्रतियोगिता अन्तिम चरण चार टोलीमा सीमित भएको छ। सेमिफाइनलमा पुगेका चार महारथी यस पटक स्पेन, फ्रान्स, इङ्ल्यान्ड, अर्जेन्टिना, यी चारै विश्वकप फुटबलका शक्तिशाली राष्ट्र हुन्। पहिलो सेमी फाइनल स्पेन विरुद्ध फ्रान्स हुनेछ। एकातिर युवा खेलाडी लामिन यामल र अर्कोतिर विश्वकै तीव्र फरवार्ड किलियन एम्बापे। स्पेन दोस्रो विश्वकपको खोजीमा छ भने फ्रान्स तेस्रो उपाधिको लक्ष्यमा छ। दोस्रो सेमिफाइनल अर्जेन्टिना विरुद्ध इङ्ल्यान्ड हुनेछ। विश्वकप फुटबलको सबैभन्दा ऐतिहासिक प्रतिस्पर्धा मध्ये एक हो। 1986को ह्यान्ड अफ गड र गोल अफ the सेन्चुरीदेखि आजसम्म यी दुई देशबीचको प्रतिस्पर्धा विशेष मानिन्छ। अब फेरि विश्वकपको सेमिफाइनलमा यी दुई टोली आमुन्ने सामुन्ने भएका छन्। मेसीको अन्तिम विश्वकप। धेरै विश्लेषकका अनुसार यो लियोनेल मेसीको अन्तिम विश्वकप हुन सक्छ। 2022मा विश्वकप जितेका मेसी अहिले आफ्नो अनुभवले टोलीलाई नेतृत्व गरिरहेका छन्। यदि अर्जेन्टिनाले फेरि उपाधि जित्यो भने यो फुटबल इतिहासकै सबैभन्दा महान उपलब्धि मध्ये एक हुनेछ। युवा पुस्ताको चुनौती के छन् त? यता स्पेनसँग लामिन यमल छन्, फ्रान्ससँग एम्बापे छन्, इङ्ल्यान्डसँग जुड बेलिङ्गम छन्। यी युवा खेलाडीहरू नयाँ पुस्ताका सुपरस्टारका रूपमा हेरिएका छन्। विश्वकपले सिकाएको पाठ के हो त? विश्वकपले हामीलाई एउटा कुरा सिकाउँछ, जित्ने टोली एउटा मात्र हुन्छ, तर सपना देख्ने लाखौं हुन्छ। हार्ने टोली पनि इतिहास बन्छ, हार्ने टोली पनि इतिहास बन्छ, किनकि विश्वकप केवल ट्रफीको कथा होइन, मेहनत, आत्मविश्वास, देशप्रतिको प्रेम र कहिले हार नमान्ने साहसको कथा हो। सन् 1930मा उरुग्वेबाट सुरु भएको यात्रा Pele, Maradona, Ronaldo, Cristiano Ronaldo, Messi हुँदै आज 2026को सेमी फाइनलसम्म आइपुगेको छ। अब केही दिनमै विश्वले नयाँ विश्व च्याम्पियनसिप पाउनेछ। के स्पेन दोस्रो पटक विश्व विजेता च्याम्पियन बन्ला? के फ्रान्सले तेस्रो पटक उपाधि जित्ला? के इङ्ल्यान्डले 60 वर्षको प्रतीक्षा अन्त्य गर्ला? वा अर्जेन्टिनाले लगातार विश्वकप जितेर नयाँ इतिहास लेख्ला? यसको उत्तर अब मैदानले दिनेछ। म सुसी थिङ, तपाईँ अहिले सुनिरहनु भएको छ पोडकास्ट मन्दबिस। धन्यवाद, फेरि अर्को रोचक विषयमा फेरि भेटौँला। नमस्कार।